नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। यो आर्थिक वर्षको सुरुवातदेखि नै देशको अर्थतन्त्रका सूचकहरू गिरावट हुँदै आइरहेका छन् र जसरी अहिलेको अवस्थामा चलिरहेको छ यसरी नै आगामी केही 5-7 महिनासम्म चल्दै गयो भने हाम्रो नेपालको अर्थतन्त्रको अवस्था पनि श्रीलङ्काकै ठाउँमा चाहिँ नपुग्ला भनेर भन्न सकिने अवस्था छैन। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा देशको व्यापार घाटा करिब 298 अर्ब रुपियाँले वृद्धि भएको जानकारी प्राप्त भएको छ। अहिलेको अवस्थामा नेपालसँग 7.4 महिनाको वस्तु र त्यसैगरी 6.7 महिनाको वस्तु वा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित कायम रहेको आँकडा चाहिँ राष्ट्र ब्याङ्क मार्फत हामीले प्राप्त गर्न सकिन्छ। त्यो कुरा चाहिँ गभर्नरले धेरै ठाउँमा भन्नुभएको पनि छ। यसरी विदेशी सञ्चित रकम दिन प्रतिदिन घट्दै गएपछि नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य ब्याङ्कको साधारण सेयर अर्थात् आइपिओ चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई बिक्री गर्ने भनेर पनि प्रस्ताव आइरहेको छ र यसका केही फाइदाहरू पनि रहेका छन् र केही बेफाइदाहरू पनि रहेका छन् र त्यस विषयमा हामी आज यो भिडियोमा चाहिँ छलफल गर्न जाँदैछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। मन्त्रीले केही दिन अगाडि बोलाएको बैठकमा योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलले विदेशी मुद्रा भित्र्याउनको लागि वाणिज्य ब्याङ्क र त्यसैगरी नेपाल टेलिकमको सेयर चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई बेच्ने प्रस्ताव राखेका थिए र नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कका सिइओलाई बोलाएर गाडी लगायत त्यसैगरी विलासी वस्तुको एलसी खोल्न रोक्न निर्देशन दिएपछि अर्थमन्त्रीले चाहिँ उच्च स्तरीय बैठक बोलाएका थिए। बैठकमा राष्ट्र ब्याङ्कले विदेशी मुद्रा सञ्चित घट्न नदिन एलसी खोल्ने नदिने निर्णय गरेकोमा स्वागत गरेको थियो र तत्कालको लागि एलसी खोल्न नदिने निर्णय ठिक भएपछि राजस्वको असर कम गर्नको लागि सरकारले वैकल्पिक उपाय खोज्नुपर्ने छलफल भएको थियो। त्यसै छलफलका क्रममा चाहिँ आयोगका उपाध्यक्ष पौडेलले विदेशी मुद्रा आर्जन हुने गरेर वाणिज्य ब्याङ्क र त्यसैगरी टेलिकमको सेयर निष्कासन गर्ने र यसमा विदेशमा बस्नेलाई प्राथमिकता दिनुपर्ने प्रस्ताव चाहिँ गरेका थिए। त्यो प्रस्तावमा चाहिँ अर्थमन्त्री सहित उच्च अधिकारीहरूले समेत सकारात्मक रूपमा चाहिँ लिएका थिए। गाडी आयात नगर्ने भएपछि राजस्वमा हामीलाई चाप पर्छ, विदेशी सञ्चित घटेको कारण अर्को चाप परेको छ र त्यसैगरी एनआरएनलाई प्राथमिकता दिएर सेयर निष्कासन गर्दा विदेशी मुद्रा समेत आर्जन हुने तथा सरकारलाई चाहिँ चाहिने पैसा समेत आउने पौडेलको भनाइ रहेको थियो। र योभन्दा केही समय अगाडि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा नेपाल टेलिकमको सेयर सर्वसाधारणहरूलाई बिक्री गर्ने र यसमा टेलिकमका ग्राहकलाई प्राथमिकता दिने कुरा बजेटमा चाहिँ घोषणा भएको थियो र त्यो अध्यादेश मार्फत जेठ 15मा पौडेलले ल्याएको बजेटमा चाहिँ नेपाल टेलिकमको सेयर निष्कासनबाट सरकारले 15 देखि 20 अर्ब रुपियाँ पैसा जुटाउन सक्ने सम्भावना थियो र सरकार परिवर्तन भएपछि भने नेपाल टेलिकमको सेयर निष्कासन गर्ने प्रक्रिया अगाडि बढ्न सकेको छैन। टेलिकममा 92% सरकारको लगानी छ भने 8% सेयर मात्र सर्वसाधारणहरूको हातमा रहेको छ। जुन अहिले नेप्सेमा कारोबार हुन्छ त्यो जम्मा 8% मात्रै हो र त्यसमा चाहिँ धेरै हिस्सा सरकारको रहेको छ। स्रोत जुटाउन अर्थ मन्त्रालयका अधिकारीले 22% सेयर सर्वसाधारणलाई बिक्री गर्नुपर्ने प्रस्ताव लगेका थिए र राष्ट्रिय वाणिज्य ब्याङ्क भने लगभग पूर्ण सरकारी लगानीको ब्याङ्क भनेर पनि बुझ्न सकिन्छ। यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा 30% सेयर सर्वसाधारणलाई निष्कासन गर्नुपर्ने व्यवस्था रहेको छ, तर सरकारी लगानीको वाणिज्य ब्याङ्क भएको हुनाले त्यो नियम चाहिँ लागू नहुने व्यवस्था गरेको कारण वाणिज्य ब्याङ्कले सेयर निष्कासन अहिलेसम्म गरेको छैन। र त्यसैगरी एनआइडिसी डेभलपमेन्ट ब्याङ्कलाई वाणिज्य ब्याङ्कले गाभेपछि केही सेयर सर्वसाधारणको हातमा पनि पुगेको छ, तर त्यो चाहिँ एकदमै नगन्य मात्रामा रहेको छ। योजना आयोगका उपाध्यक्ष पौडेलले दुवै संस्थाको कम्तीमा 10% सेयर विदेशी मुद्रा आर्जन गर्नको लागि एनआरएनलाई बिक्री गर्नुपर्ने प्रस्ताव गरेका हुन् र यो प्रस्ताव चाहिँ अगाडि बढेमा 15 करोड अमेरिकी डलर चाहिँ दुई संस्थाको आइपिओको लागि नेपाल चाहिँ भित्रिन सक्छ र यो कुरामा धेरैजनाले चाहिँ सकारात्मक भएको पनि प्रतिक्रिया चाहिँ दिएका थिए। सरकारले यसरी सार्वजनिक संस्थानको सेयर बिक्री गर्दा दुईवटा फाइदा हुन्छ।
पहिलो फाइदा एनआरएनलाई बिक्री गर्दा वैधानिक प्रणालीबाट पैसा भित्रिन्छ भने अर्को चाहिँ सरकारले आफ्नो सम्पत्ति बिक्रीबाट आवश्यक गर्ने पैसा चाहिँ प्राप्त गर्न सक्दछ। यसबाट फाइदा पनि हुन्छ र बेफाइदा पनि हुन्छ। फाइदा चाहिँ हामीले हेर्ने हो भने तत्कालको लागि फाइदा भएको देखिन्छ, तर दीर्घकालीन रूपले सोच्ने हो भने हामीले नर्मली सामान्य स्तरबाट जाने हो भने कुनै एकजना व्यक्ति विदेशमा गएर उतै सेटल भएको छ, आफ्नो फ्यामिली उतै छ, उतै बसिरहेको छ भने त्यो व्यक्तिले नेपालमा लगानी गरे पनि भोलिका दिनमा उसले नेपालमा गरेको लगानी त लैजान त उहीँ नै हो नि। किनकि जब कोही नेपाली उहाँ गएर सेटल भएको छ, कार्ड लिएको छ भने त्यो नगन्य मात्रामा नेपाल भित्रिन्छ के। टेलिकम र त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको सेयर चाहिँ 100 रुपियाँमा उनीहरूले किने। अहिले त अब आइपिओको प्रोसेस पनि त्यति धेरै गाह्रो छैन। अब आइपिओ भर्ने, लगानी गर्ने होइन, त्यस पछाडि नेप्सीमा सूचीकृत पनि भइहाल्छ। भोलिका दिनहरूमा उनीहरूले 100मा किन्छन्, यता मार्केट प्राइस बढेर 300-400 पुग्यो, नेप्सीमा सूचीकृत भइसकेपछि कारोबार गर्दा भने उनीहरूले पक्कै पनि त्यहाँ गरेको लगानी त निकाल्छन् नि, त्यो जसले पनि निकाल्छ। त्यसले गर्दा के हुन्छ, उनीहरूले यहाँ 100 रुपियाँ लगानी गरे सुरुमा र केही महिनामा नै उनीहरूले यहाँबाट चाहिँ 100 रुपियाँको 300-400 रुपियाँसम्म रिटर्न लगेर गए भने त्यसले त भोलिका दिनमा त हामीलाई त असर त गर्ने भयो नि। नेपालको पैसा त जसरी भए पनि बाहिर त गयो नि त। त्यसैले अब यदि यसैलाई नै आधार मान्ने हो भने केही दिनको लागि, केही समयको लागि पक्कै पनि यसले राम्रो गर्छ होला र दीर्घकालीन रूपमा सोच्ने हो भने यसलाई चाहिँ अझै व्यवस्थापन गरेर अझै व्यवस्थित तरिकाले चाहिँ लैजानुपर्छ। यदि त्यसरी एनआरएनलाई नै सेयर चाहिँ बाँडफाँड गरिन्छ, त्यसरी कोटा छुट्याएर दिइन्छ भने पक्कै पनि उनीहरूलाई एउटा टाइम दिने, लिमिट दिने कि तोकिएको समय अवधिसम्म चाहिँ उनीहरूले सेयर बिक्री गर्न नपाउने भन्ने किसिमको 4 वर्ष, 5 वर्ष, 3 वर्षसम्मको राखौँ होइन, त्यो अवधिसम्म कमसेकम उनीहरूले यहाँ गरेको लगानी निकालेर लैजान नपाउन् के। त्यो कुरा लागू भयो भने के हुन्छ, कमसेकम 3-4 वर्ष, 4-5 वर्षसम्म त्यो उनीहरूले पैसा निकालेर लैजान पाउँदैनन्, त्यो पैसा नेपालभित्र नै चल्छ। त्यसले विभिन्न विकासका आयोजनाहरू, त्यसै गरी विकास निर्माण पूर्वाधारतिर लगानी गर्ने त्यो तरिकाले चाहिँ अगाडि बढ्न सक्छ। र अब तत्कालको लागि आइपिओमा मात्रै कोटा छुट्याएर दिँदा चाहिँ त्यसमा चाहिँ अब केही समय अवधि नतोकिकन यसरी दिँदा चाहिँ भोलिका दिनमा उनीहरूले नेपालमा लगानी गरेको भन्दा बढी रकम चाहिँ लगेर जान्छन् अनि त्यसपछि फेरि समस्या देशकै अर्थतन्त्रमा, देशकै तरलता अभावमा। जस्तो कि उदाहरणको लागि हामीले हेर्ने हो भने हाम्रा नेपाली दाजुभाइहरू विदेशमा गएर उहाँ काम गर्छन् र उताबाट चाहिँ उनीहरूले पैसा के गर्छन् त, काम गरेपछि प्रत्येक महिनाको स्यालेरीबाट आफ्नो खर्च कटाएर यता पठाइरहेका हुन्छन्। तर उनीहरूले त्यहाँ काम गर्न मात्रै गएका हुन् नि, तिनीहरू त्यहाँ त जिन्दगी बिताउनका लागि, फ्यामिली लगेर त्यतै बस्नका लागि त गएका होइनन्। त्यहाँ जान्छन्, काम गर्छन् र मासिक रूपमा उनीहरूले नेपालमा पैसा पठाउने गर्छन् र त्यसले गर्दा उनीहरूको यहाँ घर परिवार फ्यामिली चलिरहेको छ। अब त्यसरी विदेशमा बस्ने नागरिकलाई दिँदा उनीहरूको सबै फ्यामिली उतै छ, उनीहरूलाई नेपालको माया छ तर निकै नै कम छ र उनीहरू भोलिका दिनमा त्यो देश छोडेर नेपाल आउने सम्भावना पनि नगन्य छ। भनेपछि त्यस्ता व्यक्तिहरूले त आफूले नेपालमा गरेको लगानी पनि भोलिका दिनमा त निकालेर लैजाने भयो नि त। हो, त्यसैले त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई। अब हजुरहरूको विचारमा के छ त्यो चाहिँ पक्कै पनि कमेन्टमा बताउन नभुल्नुहोला। र छोटो समय अवधिको लागि चाहिँ यसले नराम्रो होइन, राम्रै गर्छ, तर यसलाई चाहिँ अझ व्यवस्थित तरिकाले लैजान सक्ने हो भने चाहिँ त्यसले बल्ल चाहिँ एउटा सार्थकता पाउनेछ। नत्र अब आइपिओमा मात्रै कोटा छुट्याए जस्तो गर्ने र त्यसलाई चाहिँ उति बेलै बेच्न पाउने भयो भने त त्यसले खासै मजा होला जस्तो, त्यसले खासै राम्रो काम गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। बरु त्यस्तो गर्नुभन्दा विदेशमा जति पनि रोजगारी गर्न गएका दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ प्रेरित गर्ने, ब्याङ्किङ प्रणाली मार्फत नै पठाउन प्रेरित गर्ने, ताकि अब अहिले पनि धेरैजना साथीहरूले हुन्डीबाट कारोबार गर्नुहुन्छ होला होइन, त्यसैले आइपिओमा कोटा छुट्याउने, विदेश गएकालाई दिने भनेर हो, त्यसरी चाहिँ एउटा तरिका अपनाउन सकियो भने जुन अहिले हुन्डीबाट आइरहेको रकममा पनि धेरै हदसम्म चाहिँ कम हुनेछ र त्यसले गर्दा नेपाललाई चाहिँ फाइदा हुनेछ। र साथीहरू आजको लागि यति नै रहेको थियो भिडियो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।